राईको दरबारबाट हामी प्रारम्भ गऱ्यौँ। त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि अहिले युवाहरू चाहिँ एकदमै यो हाम्रो संस्कार संस्कृतिप्रति चाहिँ एकदमै जागरुक भएको छ। त्यो खुसीको कुरा। त्यो सँगसँगै लोप हुँदै गइरहेको, होइन, जस्तै हामीले योभन्दा अगाडि नाचिरहेको सिलीहरू मध्येमा पृथक फरक सिलीहरू पनि खोजेर बुढापाकासँग गाउँ घरमा गएर खोजेर जुन अहिले नाच्नु छ एक दुईवटा सिली, त्यो चाहिँ योपालि मैले पहिलोचोटि देख्न पाएँ। हामी जसरी सांस्कृतिक जागरण हामीमा उठेको छ, त्यसरी नै यो चाहिँ राजनीतिक जागरण, सत्ता प्राप्तिको जागरणमा पनि हामी चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ भन्दै, हाम्रो अब वार्ड वार्डमा हुँदैछ, त्यसमा पनि उपस्थित भएर बृहत् साकेला चाड चाहिँ मनाउनुको निम्ति आग्रह अनुरोध गर्न चाहन्छु। र साँझ जहाँ जहाँ हाम्रो साकेला नाच्छौँ टोल टोलमा, त्यहाँ पनि चाहिँ उपस्थित भएर त्यहाँको वातावरणलाई पनि अभिव्यक्ति प्रदान गर्ने म आग्रह अनुरोध गर्दै, विशेष 26 गते 70,000 उपस्थित हुने कार्यक्रममा सम्पूर्ण तपाईँहरूको मिडिया मार्फत हेरिरहनुभएका दर्शकवृन्दहरू, दीर्घ श्रोताज्यूहरूलाई 26 गतेको निम्ति अग्रिम चुले निम्तो दिन चाहन्छु।
साकेलाको शुभकामना भनेर गाउँ आएको बाटो, A Road to a Village, a film by नवीन सुब्बाको यो जेठ 25बाट प्रदर्शनमा आइरहेको छ। यसको पनि प्रमोसन भएको छ यहाँ। अत्यन्त गजबको नाच छ यो। यहाँले देखिरहनु भएको छ दर्शक महानुभावहरू, विभिन्न हावभावमा नाचिरहनु भएको छ। नमस्कार, MTV Online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानको भानुचोक यतिखेर पूर्व साकेलामय भएको छ। धरानको भानुचोकमा यसरी साकेला सिली नाचिँदैछ आज, यहाँ देखिरहनु भएको छ। साकेला उभौली। यहाँ अत्यन्त बृहत् ठुलो टिम यसरी नाचिरहेको छ दर्शक महानुभाव। यहाँ फ्युजन छ, राई समुदायबाट झोलामा सिलाम साक्माको लोगो लाएर यसरी साकेला नाचिरहनु भएको छ।
ढोलेहरू यसरी ढोल बजाउँदै बिचमा वरिपरि नाच्नेहरूले हौसाइरहेको दृश्य। निकै टन्टलापुर घाम छ र पनि जोस उठेको छ दर्शक महानुभाव नाच्नेहरूको। विभिन्न हाउभाउमा नाचिने यो साकेला दर्शक महानुभाव अत्यन्त भव्य रूपमा धरानमा मनाइने गरिन्छ र यो अब 26 गते धरानमा समापन हुँदैछ। त्यो समापन समारोहमा 70,000 भन्दा बढीको उपस्थिति हुने भनिएको छ। तर पछिल्लो समय अलिकति युवा पुस्ताको युवाहरूको समूह अलिक बढेको देखिएको छ दर्शक महानुभाव। दुईटा समूह यहाँ तल्लोपट्टि र माथिल्लोपट्टि यो घेरा भइरहेको छ। तल्लोपट्टि यतातिर जुत्न लागेको अवस्था छ। यो दर्शक महानुभाव, यहाँ चाहिँ निकै ठुलो ढोल रहेछ। यहाँले देखिरहनु भएको छ। मोलुङमा कलेक्सन धरानको रहेछ। यो स्ट्यान्डमा राखेर बजाउनु पर्ने अवस्था। दर्शक महानुभाव, यो भानुचोकको दृश्य। यो चाहिँ दर्शक महानुभाव हरेक उभौलीमा विशेष गरेर बाली नाली लाउने सङ्केत गर्दै यसरी चाहिँ साकेला सिलि नाच्ने गरिन्छ किराँती समुदाय, विशेष गरेर राई समुदायमा। र यसले चाहिँ के भने विभिन्न आउमा नाच्ने यो साकेला सिली प्रकृति पूजक किराँतीहरूको एउटा मौलिक पर्व र यसरी नाच्ने गरिन्छ। दर्शक महानुभाव, यो धरानको भानुचोकमा आज यसरी बृहत साकेला सिली प्रदर्शनी भइरहेको छ र यो सँगै धरानमा ढोल झ्याम्टा विजयपुरमा धरान 14 विजयपुरको बुद्धिकर्ण राईको दरबार क्षेत्रबाट खोलिएको छ। ढोल झ्याम्टा खोलेर सुरु भएको यो अहिले जिल्लाभरि नाचिँदैछ। दर्शक महानुभाव, यतिखेर आज यो भानुचोकको बृहत साकेला सिली प्रदर्शनी भइरहेको बेला किराँत राई युथा सुनसरीका अध्यक्ष राजेन्द्र राई हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते नमस्ते।
हल्ला खल्ला छ है।
एकदम एकदम हाम्रो महान चाड।
अब यसपटक चाहिँ सुनसरीमा साकेला सिली कसरी भइरहेको छ?
मैले हाम्रो जुन हाङ बुद्धिकर्ण राईको दरबारबाट हामी प्रारम्भ गर्थ्यौँ, त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि अहिले युवाहरू चाहिँ एकदमै यो हाम्रो संस्कार संस्कृतिप्रति चाहिँ एकदमै जागरुक भएको छ। त्यो खुसीको कुरा। त्यो सँगसँगै लोप हुँदै गइरहेको होइन, जस्तै हामीले योभन्दा अगाडि नाचिरहेको सिलीहरू मध्येमा पृथक फरक सिलीहरू पनि खोजेर बुढापाकासँग गाउँ घरमा गएर खोजेर जुन अहिले नाच्यो छ एक दुईवटा सिली, त्यो चाहिँ योपालि मैले पहिलोचोटि देख्न पाएँ। यो चाहिँ हाम्रो युवा पुस्तामा आएको जागरुकता चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा हामीले लिएको छौँ संस्थागत रूपमा, र हाम्रो सांस्कृतिक रूपमा चाहिँ पुस्तान्तरण चाहिँ सकारात्मक दिशामा गइरहेको महसुस गरेको छु।
यो खासमा यो साकेला सिली भनेको चाहिँ के हो, अहिले किन नाचिन्छ?
यो साकेला सिली भनेको चाहिँ हाम्रो पुर्खाले वर्षमा दुईवटा ऋतु, अहिले हामी छवटा ऋतु भन्छौँ, समर, स्प्रिङ होइन, विन्टर भन्छौँ नि। त्यस्तै हाम्रो पुर्खाले चाहिँ वर्षमा दुईवटा ऋतु पत्ता लगाउनुपर्छ, एउटा उभौली, एउटा उधौली।
एउटा उभौली।
अहिले उभौली तपाईँको खोलामा चाहिँ माछाहरू उभो गए, चराचुरुङ्गी उभो, यो समयमा चाहिँ हाम्रो अन्नबाली गर्ने योग्य समय भनेर पत्ता लगाए। त्यतिखेर चाहिँ नि हाम्रो भूमिलाई, आकाश, धरती, प्रकृतिलाई पुज्छौँ। त्यो पुज्दाखेरि हामीले तिनवटा विशेष चाहिँ सिली टिप्छौँ। एउटा आराधनात्मक सिली भन्छ है, त्यो चाहिँ घाम, पानी, हावा, भूमिलाई पूजा गर्छौँ, पृथ्वीलाई होइन। त्यसपछि तपाईँको अनुकरणात्मक सिली भन्छ, जुन चाहिँ हामी सँगसँगै हाम्रो किराँत सभ्यता सँगसँगै विकसित भएका किरा फट्याङ्ग्रा जीव जनावरहरू उनीहरूको चालहरूको नक्कल गर्छौँ, जो कि अब हामी अन्नबाली लगायौँ है, तिमीहरूले चाहिँ रेखदेख गर्नु होइन, सहयोग गर्नु भनेर हामी त्यो गर्छौँ। चराचुरुङ्गीहरूकोदेखि लिएर जनावरको, त्यसलाई चाहिँ अनुकरणात्मक सिली भन्छ। र अहिले हामीले मान्छे बोलाउँछौँ, नमस्ते गर्छौँ होइन, बाई बाई गर्छौँ नि, यो चाहिँ प्रतिक्रियात्मक, हामीले दैनिक रूपमा प्रतिक्रिया देखाउने हो। त्यसले गर्दा यो भित्र हजारौँवटा स्टेप हुन्छ, त्यसलाई नै साकेला सिली भनिन्छ।
भनेपछि यो खासमा चाहिँ कति दिन नाचिन्छ?
यो हाम्रो होचुको दक्षिण बेल्टमा चाहिँ जस्तै तपाईँको हत्तोगढी गाउँपालिकातिर चाहिँ चैते दसैँ सकेपछि साकेला सुरु गर्छन् सबैभन्दा छिटो। तर हाम्रो यो अन्य ठाउँमा चाहिँ वैशाख पूर्णिमादेखि चाहिँ ढोल च्याम्टा खोलिन्छ विधिवत रूपमा।
ढोल झ्याम्टा खोलिन्छ। धरानमा कति कति खोलियो?
हामी 10 गते वैशाख पूर्णिमाको दिन 10 गते हाङ बुद्धिकर्णको दरबारबाट
10। हजुर। अब यसपटक पनि यहाँहरूको बृहत छ होइन? अब यो पटकको अस्ति पत्रकार सम्मेलनमा यहाँले भन्नुभएको छ 70,000 भन्दा बढीको उपस्थिति हुनेछ भनेर अन्तिममा होइन?
एकदम एकदम
यो अन्तिमको समापन कार्यक्रम चाहिँ के के भइरहेछ यो पनि जानकारी दिनुहोस्।
हामीले लगभग 70,000 मानिसको उपस्थितिलाई त्यहाँ व्यवस्थापनको निमित्त साकेला पार्कमा तिनवटा मुख्य प्रवेशद्वार सहित तिनवटा गेटहरू खोलेका छौँ होइन। आउने जाने उत्तरपट्टि दुईवटा, दक्षिणपट्टि एउटा, र तपाईँको 70,000 भन्दा बढीलाई चाहिँ शौचालय होइन, लङ टोइलेट र सर्ट टोइलेटको लागि पनि हामीले अहिले धमाधम निर्माण गरिरहेछौँ। र त्यो 70,000 मानिसहरूलाई पिउन, खान र हाम्रो साकेला चाहिँ सेलिब्रेसन गर्नको निमित्त पर्यटक हामीले 50वटा स्टलहरू निर्माणको लागि हामीले आह्वान गरिसकेका छौँ। हामीले 23 गतेसम्म बनिसक्छौँ र अहिले तपाईँको फिल्डहरू हामीले सबै मिलाउने क्रममा सफा गर्ने गरिसकेका गर्दैछौँ होइन। त्यसरी नै त्यसको सौन्दर्यकरणको निमित्त हामीले काम गरिरहेका छौँ। केही मौलिक किराँत थिमहरू बन्दैछ, त्यो डेमोन्स्ट्रेसनको रूपमा राखिन्छ होइन। त्यो सँगसँगै तपाईँको अतिथिहरूको निमित्त पनि हामीले व्यवस्थापनहरू मिलाइसकेका छौँ।
अब त्यो सँगै चाहिँ सम्मानित हुने व्यक्तित्वहरू पनि हुनुहुन्छ नि, उहाँहरूको बारेमा पनि भनिदिनुहोस् न।
एकदम। योपालि हाम्रो 70,000 भन्दा बढी मानिसको उपस्थितिमा नेपाललाई विश्वभर फुटबल जगतबाट चिनाउनु हुने वाफ च्याम्पियनसिपको उत्कृष्ट नेपाली खेलाडी प्रीति राई, उहाँलाई चाहिँ 1,05,084, 5084 भनेको चाहिँ यलम्बर सम्मत अहिले 5084, 1,05,084 नगद दिँदैछौँ र तपाईँ सहित ताम्रपत्रद्वारा उहाँलाई सम्मान गर्दैछौँ।
उहाँबाट त्यतिबाट सम्मानित हुनुभयो
यसरी नै पार्वती राई एथलेटिक्स तपाईँको कबड्डीका कोच, जसले चाहिँ साफ गेम चाइनामा भएकोमा चाहिँ नेपाललाई चाहिँ तेस्रो पद जिताउन चाहिँ मुख्य भूमिका निर्वाह गर्नुभयो, उहाँलाई हामीले 30,000 रुपियाँ दिएर सम्मान गर्दैछौँ। यसरी नै तपाईँको सुम्निमा र पारुवाङको प्रतिमा निर्माणमा जो निस्वार्थ रूपमा निःशुल्क रूपमा खटिरहेको छ आर्किटेक्ट इन्जिनियर पूर्वाञ्चल कलेज इन्जिनियर कलेजका सह प्राध्यापक हाम्रो पारसमणि राई, उहाँलाई गर्दैछौँ होइन। र हाम्रो महेन्द्र कलेजको दुई कार्यकाल चाहिँ क्याम्पस हुनुभएका हाम्रो चन्द्रकुमार सरलाई पनि गर्दैछौँ।
चन्द्रकुमार।
त्यो अलावा अन्य हाम्रो राई व्यक्तित्वहरूलाई चाहिँ शिर उभाउने पनि गर्दैछौँ।
अब अध्यक्षज्यू सम्पूर्ण
अनि त्यसमा हाम्रो जस्तै नेपालको भूभू, हाम्रो त यो भूभूको सहर हो होइन, ब्रिटिस सरकारले एमबी मार्फत सम्मान गर्नुहुने व्यक्तित्व सुभाष राई, धरान 15 निवासी, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ।
हजुर, अब आज भानुचोकमा भयो होइन, भव्य रूपमा भइरहेको छ, सम्पूर्ण दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ?
हजुर। यो चाहिँ नि हामी जसरी सांस्कृतिक जागरण हामीमा उठेको छ, त्यसरी नै यो चाहिँ राजनीतिक जागरण, सत्ता प्राप्तिको जागरणमा पनि हामी चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ भन्दै हाम्रो अब वार्ड वार्डमा हुँदैछ, त्यसमा पनि उपस्थित भएर बृहत् साकेला चाड चाहिँ मनाउनुको निम्ति आग्रह अनुरोध गर्न चाहन्छु। र साँझ जहाँ जहाँ हाम्रो साकेला नाच्छौँ टोल टोलमा, त्यहाँ पनि चाहिँ उपस्थित भएर त्यहाँको वातावरणलाई पनि अभिभावक प्रदान गर्ने म आग्रह अनुरोध गर्दै विशेष 26 गते 70,000 उपस्थित हुने कार्यक्रममा सम्पूर्ण तपाईँहरूको मिडिया मार्फत हेरिरहनुभएका दर्शकवृन्दहरू, दीर्घ श्रोताज्यूहरूलाई 26 गतेको निम्ति अग्रिम चुले निम्तो दिन चाहन्छु र विशेष तपाईँ पत्रकारज्यूहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद है। दर्शक महानुभाव, भर्खरै हाम्रो किराँत राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईसँग मैले कुराकानी गरेँ। यहाँले थाहा पाउनुभयो धरान यतिखेर साकेलामय भएको छ। यसरी उफ्रिरहेको अवस्था, यसरी नाचिरहेको अवस्था, विभिन्न हाउभाउ र आफ्नो मौलिकताले एउटा चुमेको, एउटा मौलिकताले चुमेको छ धरान यतिखेर। पहिचान र संस्कृतिको एउटा सांस्कृतिक धरान अनि धर्म, संस्कार र संस्कृति, बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक सहर धरान, यही हो एउटा धरानको विशेषता। यहाँ देखिरहनु भएको छ, यसरी अत्यन्त जोडतोडका साथ नाचिरहनु भएको छ। साकेला सिटी 26 गतिको 70,000 नाच प्रदर्शन हुँदैछ आज धरानमा। नमस्ते। दर्शक महानुभाव, यहाँ अर्को साकेलाको शुभकामना भनेर गाउँ आएको बाटो, a road to a village, a film by Naveen सुब्बाको यो जेठ 25बाट प्रदर्शनमा आइरहेको छ। यसको पनि प्रमोसन भएको छ, यहाँ राखिएको छ, यहाँले देखिरहनु भएको छ। यो विभिन्न हाउभाउमा नाचिने यो साकेला यहाँ हेर्नुहोस् दर्शक महानुभाव, यसरी।
नाचिरहनु भएको छ। एउटा मौलिकता बोकेको एउटा संस्कृति वास्तवमै भन्नुपर्दा हेर्नुहोस् त, यसरी उहाँहरू नाचिरहनु भएको छ। यति सानो नानी पनि नाचिरहेको अवस्था। निकै ठुलो समूह छ दर्शक महानुभाव, अत्यन्त आकर्षक नाच छ यो। यहाँले देखिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ यो भाइ बहिनीहरूको यो ग्रुपको डान्स अथवा यो ग्रुपको सिलीलाई हेर्नुहोस् दर्शक महानुभाव, कस्तो लाग्यो यहाँहरूलाई? अत्यन्त गजबको छ यो। मलाई चाहिँ गजब लाग्यो, त्यो भएर यहाँलाई म देखाइरहेको छु। दर्शक महानुभाव, आज साकेला सिलीको यो भानुचोकको यो दृश्य मैले यहाँलाई यति नै देखाएँ र अध्यक्षज्यूले जुन भन्नुभएको कुराहरू यहाँले बुझ्नुभयो होला भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। भाषा संस्कृतिका धनी किराँत समुदायको उभौली पर्व यसरी धरानमा धमाधम भव्य रूपमा मनाइँदैछ। र फेरि जाँदा जाँदै अन्तिममा गाउँ आएको बाटो यो जेठ 25 गतेबाट प्रदर्शन हुँदैछ हाम्रो नवीन सुब्बा दाजुको, यो पनि फिल्मलाई हेरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय संस्कृति।